Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चैतमा विदेशी मदिरा आयातमा प्रतिबन्ध लगाएको सरकारले 6 महिनामा आफ्नो निर्णय उल्टाएको छ। त्यतिबेला सरकारले प्रतिबन्ध लगाउनु पर्ने कारण समेत उल्लेख गरेको थियो। कोरोना सङ्कटको कारणले अर्थतन्त्र तहस नहस हुन लागेकाले व्यापार घाटा कम गराउन विलासी वस्तु प्रतिबन्ध लगाउनु पर्ने देखिएको बताएको थियो। नेपालमा खपत नहुने तेस्रो मुलुकबाट आयात भएर भारत निकासी भइरहेको सुपारी, केराउ, मरिच, छोकाडा, $50,000 भन्दा बढी मूल्यका गाडी र मदिराको आयातमा त्यतिबेला सरकारले रोक लगाएको थियो। अर्थतन्त्रमा समस्या पार्ने भनी यही सरकारले 6 महिनाअघि प्रतिबन्ध लगाएकोमा अहिले झन अर्थतन्त्र तहस नहस नै भइसकेको अवस्थामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको प्रस्तावमा सरकारले विदेशी मदिरा खुलाउने निर्णय गरेको छ। सरकारले विदेशी मदिरालाई कुनै आवश्यकता आधारमा आंशिक मात्रै खुलाएको नभई पूर्ण रूपमा नै खुला गरेको छ। परराष्ट्र मन्त्री तथा सरकारका प्रवक्ता प्रदीप ग्यावलीका अनुसार आपूर्ति मन्त्रालयको प्रस्तावमा विश्वमा तयार गरिएका मदिरा खुला गर्ने र त्यसको लागि राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय भएको हो। यो अवस्थामा विदेशी मदिरा आयात फुकुवा गर्नुलाई नेपाली उत्पादकहरूले भने स्वदेशी उद्योगलाई सङ्कटमा पार्ने सरकारको कदम भनेका छन्। मदिरा उत्पादक सङ्घका महासचिव गुरुप्रसाद अधिकारीले अहिले नेपाली बजारमा विदेशी मदिराको कुनै आवश्यकता नै नरहेको बताए। उनले भने, पहिलो कुरा त अहिले मदिरा उपभोग र व्यवसाय नै ओह्रालो लागेको हुँदा नेपाली उद्योगमा नै माग आउन छाडेको छ। उनले भने, जसले गर्दा नेपाली उद्योगहरू।
मारमा रहेका छन्। त्यसैगरी विदेशी मुद्रा सञ्चय गर्नको लागि पनि अहिले नेपाली विदेशी मदिरामा बन्देज लगाइएको उनको भनाइ छ। अहिले के नयाँ परिस्थिति आयो र सरकारले खोल्यो, उनले प्रश्न गरे। सरकारले सोचविचार नगरी यो अनुचित निर्णय गरेको उनको ठहर छ। वर्षभरिमा सबैभन्दा बढी माग आउने भनेको दशैं तिहार र आसपासकै अवधिमा नै हो। तर यो वर्ष यति बेलाका विगतमा वर्षमा सबैभन्दा कम माग हुने असार साउनको जस्तो अवस्था छ। उद्योगहरू सञ्चालन भएर पूर्ण क्षमतामा उत्पादन नै नरहेको उनको भनाइ छ। चैतमा बन्देज लगाइएको वस्तुहरूमा धेरैजसो वस्तुको मन्त्री भट्टले आयात खुलाइसकेका छन्। उनले केराउ, मरिच, सुपारी जस्ता वस्तुको आयात आंशिक खुला गर्ने निर्णय गराइसकेका छन्। यो पटक उनले मदिरा पूर्ण रूपमा खुलाउने निर्णय गराएर सफल भएका हुन्। चैतमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाको आग्रहमा दशैंलाई थप व्यापार घाटामा जोगाउने दृष्टिकोणका साथ यी वस्तुहरू छनौट गरी प्रतिबन्ध लगाउने निर्णय भएको थियो। त्यतिबेला यो अवधारणा खतिवड़ाको थियो भने प्रस्ताव मात्रै आपूर्ति मन्त्री भट्टले लगेका थिए। नेपालका उत्पादनमूलक उद्योगहरू सङ्कटमा परेको अवस्थामा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीले मदिरा लगायतका वस्तु खुलाउनु शङ्कास्पद रहेको महासचिव अधिकारीले बताउँछन्।